पोखरा महानगरपालिका वडा नम्बर 10 रामघाट बुद्धशान्ति मार्गस्थित पल टासी छ्योलिङ गुम्बाद्वारा सञ्चालित पल टासी छ्योलिङ गुम्बा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई पोखरा महानगरपालिका वडा नम्बर 10ले 50,000 रुपैयाँ बराबरको स्टेशनरी सामग्री हस्तान्तरण गरेको छ। गुम्बाले देशका दुर्गम क्षेत्रबाट आएका 100 जना विद्यार्थीहरूलाई निशुल्क आवास र शिक्षा दिँदै आएको छ। दाताहरूको सहयोगमा गुम्बाले शिक्षा प्रदान गर्दै आएको छ। यही क्रममा वडा कार्यालयले विद्यालयलाई स्टेशनरी सामान उपलब्ध गराएको हो।
वडाले दिनुपर्ने कुरा सबैलाई बराबर गर्न पर्यो भनेर तपाईँहरूले जस्तो हाम्रो कुँडोलाई, कालिकालाई, यहाँलाई हाम्रो यो 10 नम्बर वडामा तिनवटा चाहिँ स्कुल रहेछ, यो स्कुललाई पनि यसै समावेश गरेर अरू स्कुलले कति पाउँछ त्यो पाउँदा चाहिँ यहाँ पनि हालिदिनु भएमा मलाई एकदम खुसी लागेको छ। यो जस्तो चाहिँ नि पुण्य केही पनि होइन, किनभने तपाईँले थाहा पाउनुभयो यो हाइकी यो पृथ्वीको चाहिँ नि यो साल आएको हो, उनीहरू आएर धेरै नै भएको छैन, यो एकदम दुर्गम क्षेत्रको मान्छेहरू हो। उहाँ यिनीहरू यो बच्चाहरू आउँदाखेरि टोयलेटमा जाँदाखेरि चप्पल फुकाल्छ अनि जान्छ, त्यो भनेपछि तपाईँहरूले कुरो बुझ्नुपर्छ होइन। यस्तो बच्चाहरूले चाहिँ ज्ञान दिने ठाउँ हो, अनि यस्तो बच्चाहरूले ज्ञान दिने ठाउँमा तपाईँले यो दिइरहेपछि त तपाईँहरूले त ठुलो पुण्य कमाउनुहुन्छ, योभन्दा ठुलो पुण्य अरू केही पनि पाउँदैन। त्यसो भएर यो चाहिँ निरन्तर रहोस् अनि तपाईँहरूले पनि अर्को भावीलाई यसरी निरन्तर हुनुलाई चाहिँ नि गरिदिनुहोस् भनेर मेरो यो केही यो दुई शब्द यहाँ राख्दै सबैलाई मेरो नमस्कार।
विद्यालयले आफ्ना विद्यार्थीहरूलाई नेपाल सरकारद्वारा तोकिएको पाठ्यक्रमका साथै बौद्ध शिक्षामा अध्यापन गराइरहेको छ। विद्यालय सञ्चालनमा संस्थापक गुरुङको उत्कृष्ट व्यवस्थापन देखेर वडा कार्यालयका तर्फबाट केही सहयोग गर्नुपर्छ भन्ने महसुस भएको पोखरा महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष राजेश गुरुङले बताए।
जुन यहाँको बाबुहरूले एउटा टिबेटन भाषा मात्र नभइकन नेपाली, अङ्ग्रेजी अनि सम्पूर्ण अरू विद्यालयमा जस्तो पढ्ने विषयहरू पनि पढ्दो रहेछ। मैले एक दिन आएर हेरेँ, त्यो पनि पाएँ। मलाई साह्रै ज्यादै खुसी लाग्यो। एउटा आफ्नो एउटा जुन चाहिँ नेपाल सरकारमा आधिकारिक दर्ता भइसकेपछि नेपाल सरकारको नीति नियम कानुन अनुसार चल्नुपर्छ र त्यसअनुसार मैले चलेको पनि पाएँ। र आउँदो दिनहरूमा फेरि पनि हामीले वडा परिवारले यस पल टासी छ्योलिङ गुम्बा विद्यालयलाई के के कस्ता किसिमका चाहिँ सहयोगहरू गर्न सकिन्छ त्यो पनि फेरि गर्नेछु भन्ने मैले चाहिँ एउटा चाहिँ जानकारी दिँदै।
ओडाले विगतदेखि नै सामुदायिक विद्यालयहरूमा अध्ययनरत न्यून आय भएका विद्यार्थीहरूलाई विभिन्न शैक्षिक सामग्री वितरण गर्दै आएको छ। ओडाले यसअघि पोखरा 10 अन्तर्गतका कालिका मावि र कुडहर आधारभूत विद्यालयलाई स्टेशनरी प्रदान गरिसकेको छ। हाल ओडाको तर्फबाट स्टेशनरी सामग्री सहयोग पाउँदा धेरै खुसी लागेको पल टासी छ्योलिङ गुम्बा विद्यालयमा अध्ययनरत विद्यार्थीले बताए।
म 2 वर्ष भयो यहाँको चाहिँ। म लामा पढ्नुहुन्छ, लामा अथवा स्कुल।
लामा पढ्नुहुन्छ? स्कुलको स्कुलको दुईमा हुनुहुन्छ?
म 2। हजुर, मैले एकदम खुसी भइरहेछ घुम्नलाई यसरी वडाबाट अथवा सहयोग गर्दाखेरि विद्यार्थीहरूलाई सबैलाई पढ्न लागि कपी कलम दिँदाखेरि एकदम खुसी, फेरि फेरि दोहोऱ्याएर पनि दिने एकदम झन् खुसी हुन्छ।
हजुर।
परम्परागत मौलिक धर्म संस्कृतिको संरक्षणसँगै युग सुहाउँदो गुणस्तरीय शिक्षाका लागि यो विद्यालय एक उदाहरणीय शैक्षिक संस्था बनेको छ। सरकारले समेत निशुल्क शिक्षा दिन नसकिरहेको बेला पल टासी छ्योलिङ गुम्बाले यसको भार उठाएको छ। त्यसैले देशका दुर्गम गाउँबाट आएका न्यून आर्थिक अवस्था भएका विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गर्ने यो परोपकारी योजनालाई सघाउनु नै वास्तविक धर्म हो। सगरमाथा टेलिभिजनका लागि कास्कीको पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट।